पवित्र, ए पवित्र, बाहिर निस्के।
हजुर। ए सानो काजी पो आउनुभएछ। नमस्कार सानो काजी।
नमस्कार नमस्कार। के हो तिमीहरूको पारा? 15 दिन पहिला दिने ब्याज अहिलेसम्म दिने सुरसारै गर्दैनौ त।
के गर्ने काजी साहब, छोरो पनि विदेश गएको यत्रो महिना भइसक्यो, अझसम्म एक रुपियाँ पठाएको छैन। मेलापाता गरेको पैसाले दुई छाक खाना ढौढौ भएको छ काजी साहब, त्यसैले ढिलो भएको सानो काजी।
यसो उसो मलाई केही पनि थाहा छैन। अझै 5 दिनको समय दिन्छु। 5 दिनसम्ममा पनि मेरो साउ ब्याज रेडी गरेनौ भनेदेखि सँगै भोटे तालचा लिएर आउँछु, ख्याल गर।
हस् सानो काजी, जसरी भए पनि मैले 5 दिनभित्रमा साउ ब्याज तयार पार्छु।
गर्छु मात्र भनेर हुँदैन, फेरि दसैँ पनि नजिक आइसक्यो। यसपालिको दसैँ बाटोमा मनाउनु नपरोस् नि। यदि घरमै दसैँ मनाउने हो भनेदेखि मेरो साउ र ब्याज 5 दिनभित्रमा तयार पारेर राख।
हस् सानो काजी।
ल अहिलेलाई म गएँ, म फेरि अर्को पटक आउँदा खाली हात जान नपरोस् नि।
हस् सानो।
ए
छोरी त्यत्रो छ ऋण पनि कसरी दिने काजीलाई, त्यही पनि 5 दिनभित्रमा।
आमा, यति धेरै पैसा कसरी खोज्ने हो? त्यो माथि अझै दसैँ आइसक्यो आमा, अझै हामी ऋण माग्न जाँदा भए पनि छैन भन्छन्।
त्यही त छोरी, न तेरो दाइले पैसा पठाउँछ, त्यही माथि पैसा नदिए तालचा लगाइदिन्छु भन्नुभएको छ। के गर्ने के गर्ने?
पिर नमान्नुहोस् आमा, हामी दुखी गरिबको पनि भगवान होलान् नि।
खोइ छोरी, भगवान् त त्यही धनीका मात्रै हुँदो रहेछन् कि जस्तो लाग्न थाल्यो मलाई त। धनी सधैँको धनी, गरिब सधैँको गरिब।
त्यस्तो होइन आमा।
त्यस्तो होइन भने कस्तो हो त? दसैँ पनि आइसक्यो, घरमा दुई पैसा छैन, भएको त्यही धान चामल त पनि बेची बेची तास खेल्छस्। अब त त्यही पनि सकिन आँटिसक्यो। के अब यो दसैँमा ढुङ्गा मटो खाने हो?
तँ बढी नबोल है, तेरो मात्र सम्पत्ति हो, मेरो पनि हो। अनि मैले कति पो बेचेको छु र?
10 बोरा चामल बेच्दा बेच्दा 2 बोरा भइसक्यो, अझै कति नै बेचेको छु भन्छस्?
बढी नबोल है, कान्छो होस् कान्छोकै ठाउँमा बस, नत्र
बाउपछिको दाइ हो भन नबोली बसो, तैँले त अति नै गर्न थालिस् है। म यसरी बस्न सक्दिनँ।
बस्न नसके निस्केर जा।
तैँले निस्केर जा भन्दैमा म निस्केर जान्छु? जानै परे अंशबन्डा गरेर आधा सम्पत्ति लिएर जान्छु।
ए तँ अब अंश माग्ने भइसकिस्, ला अंश।
आज बुवा आमा भएको भए यो दाइले यस्तो गर्थेन होला नि। दसैँ पनि आयो, झन् दाइले यस्तो गर्दा त साह्रै याद आएको छ बुवा आमा हजुरको।
यत्रो ऋण छ, अब म के गरी तिर्ने होला? अब त मेरो एउटै उपाय छ, यही बिसालेर छोरीलाई पनि दिने, आफू पनि खाने।
ओए कान्छी, तिमीहरूले हाम्रो पैसा तिर्न सकौला जस्तो लाग्दैन। सुन, मैले भने मान, एक रात मसित सुत, म तिमीहरूको साउ ब्याज पुरै मिना गरिदिन्छु।
थुक्का पापी, छि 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 छि, तेरो सोच।
ख्याल गर कान्छी, मैले भने मान। हेर, तैँले यही उपाय नलाइकन हाम्रो साउ ब्याज चुक्ता गर्न सक्दिनस्। एकपटक राम्रोसित सोच। बर्ता ठुली हुँदी रहेछ। कान्छी आइस।
काजी साहब, म तपाईँको कुरामा सहमत छु।
भनेकै थिएँ नि, योभन्दा अरू विकल्प छैन भनेर। ल हिँड भित्र हिँड। ओइ कान्छी, यदि दसैँ राम्रोसित मनाउने हो भनेदेखि बेलुका पनि आइज। हुन त तिमी गरिबहरूले पैसा पाएपछि जे पनि गर्छौ।
कहाँ गएकी थिइस्? नभनी नभनी कमसेकम भने त जानु पर्थ्यो।
साथीकोमा गएको थिएँ आमा।
होइन, के भएछ यो केटीलाई? कहिले नभनी नभनी जाने थिएन। सुन काजी, मलाई यस्तो नगर्नुहोस्, दसैँको बेला आएको छ, मलाई घरबार विहीन नगराइदिनुहोस्, मलाई एक हप्ताको समय दिनुहोस्, म हजुरलाई सबै ऋण तिरिदिन्छु। सेना काजी,
भयो, चुप लाग। तिमीहरूका यस्ता एक हप्ता कति गए कति, कि त खुरुक्क पैसा तिर कि त घर खाली गर।
त्यस्तो नभन्नु काजी साहब, यस्तो नगरिदिनुहोस् न, मेरो घर खाली नगरिदिनुहोस् न काजी साहब, भोलि मलाई चाहिन्छ नि।
भयो भयो भयो, यहाँ यो बिन्ती बिसाउने होइन, जाऊ उता। तिमीहरूका बिन्ती कति सुन्ने हो मैले? हँ? ओए ठोक फ्याँक, खाली गर, ताला लगाइदे, चाबी ला।
यस्तो नगर्नु काजी साहब, यस्तो नगर्नु, दसैँको बेलामा आज।
तिमीलाई यो बिन्ती सिन्ती नबिसाउ मसित यहाँ।
आमा,
छोरी, काजी साहबले यत्रो भाँडाहरू सबै फालिदिँदै हुनुहुन्छ। रोक्न छोरी काजी साहबलाई,
मालिक, यी भुक्का गाई त केही पनि रहन्छ।
भएदेखि त तिर्थे होला नि पहिल्यै हाम्रो ऋण।
रोक्न छोरी, काजी साहबलाई रोक्न।
काजी साहब, यो सब के गर्नुभएको? रोक्नुहोस् यो सब।
ए त आइस, ठिकै बेला आइस।
तपाईँले भनेको काम त मैले मानेकै छु त, फेरि यो सब किन?
तिमीहरू गरिबहरूले कसरी सोच्न सक्यौ हँ, एक दुई रात मसँग सुत्दैमा यत्रो साउ ब्याज मिना गरिदिन्छु भनेर। तिमीहरू त हामी जस्ता धनीमानीको खेलाउना हौ, खेलाउना। एक दुई दिन खेलायो मिल्कायो।
तँलाई पापी, तैँले एक रात सुत भनिस् सुते, दुई रात सुत भनिस् त्यो पनि म माने। त्यसपछि तेरो सावा ब्याज चुक्ता भयो भनेर भनिस्, आज आएर हामीलाई खेलाउन हो भनेर भन्छस्?
हो, तिमी गरिबहरू हामी धनीमानीका खेलौना नै हौ।
थुक्का पापी।
अलै गधाई, तैँले मलाई थुकिस।
बहिनी उठ्नुहोस्, के भयो? किन यसरी भाँडाकुँडा फाल्दैछन्?
दाइ।
सुन, मैले भने मान, एक रात मसित सुत, म तिमीहरूको साउ ब्याज पुरै मिना गरिदिन्छु। ओइ कान्छी, यदि दसैँ राम्रोसित मनाउने हो भनेदेखि बेलुका पनि आइज। हुन त तिमी गरिबहरूले पैसा पाएपछि जे पनि गर्छौ।
ए खै छोड्नुहोस् बहिनी, तपाईँमा अलिकति मानवता भन्ने चिज छैन? गरिब छ भन्दैमा ऊमाथि अमानवीय व्यवहार गर्ने लाज लाग्दैन हजुरलाई?
यस्ता गरिबहरूको बारेमा बोल्ने को होस् त?
म को हुँ के हुँ त्यो तपाईँको सरकारको विषय कुरा होइन। यो एउटा गरिब परिवारमाथि यस्तो दुर्व्यवहार गर्दै हुनुहुन्छ, के उनीहरूलाई बाँच्न पाउने अधिकार छैन?
त्यति विधि यिनीहरूको माया लाग्छ भनेदेखि यिनीहरूले मसित लिएको 50,000 खुरुक्क तिर्दिए त भयो नि।
जब 50,000 को लागि यति अमूल्य नारीको अस्मिता लुट्ने? हेर्नुहोस्, धनी पैसाले होइन हृदयदेखि हुने गर्नुहोस्। धनी हुँ भन्दैमा यत्रो ठुलो महान चाड दसैँमा कसैलाई पनि घरबारविहीन बनाई नरहनुहोस्। सक्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्नुहोस्, उहाँहरूको मुहारमा मुस्कान ल्याउने कोसिस गर्नुहोस्। सक्नुहुन्न भने रुवाउने कोसिस पनि नगर्नुहोस्। मन्दिर गएर घन्टी बजाउँदैमा फुल चढाउँदैमा भगवान खुसी हुँदैनन्। भगवान खुसी बनाउन त यस्ता गरिब दुखीको सहयोग गर्नुपर्छ। भइगयो, तपाईँ जस्तो गधाको सोच भएको मान्छेलाई केही भन्नु छैन। लिनुहोस् तपाईँको पैसा।
ए बटे ए।
बाबु, तपाईँ को हुनुहुन्छ? हामीले त चिनेनौँ त। यत्रो गुण लगाउनु भयो, जुन गुण हामीले तिर्नै सक्दैनौँ त बाबु।
आमा, म पल्लो गाउँको दसैँमा घर आएको, यस्तो देखेँ, नपछि मनै मानेन।
बाबु, हजुरलाई धेरै धेरै धन्यवाद दिन बाहेक हामीसँग अरू के छ र?
आमा, मलाई केही दिनु पर्दैन, हजुरको माया आशीर्वाद दिए हुन्छ।
जा छोरी, पानी ल्याइदे एक गिलास।
आमा हस्, म लाग्छु, लामो छ बाटो, बेलामै पुग्नुपर्छ।
बाबु बस्नुहोस् न एकछिन, खाना खाएर जानु होला।
होइन आमा, खाना भोलिको दिनमा खाम्ला, बाटो लामो छ, लाग्छु आमा म अहिले।
हस्, राम्रोसँग जानु होला है बाबु।
हस् आमा।